दिदी तपाईँको जीवनमा कुनै खालको समस्या आयो कि आएन, तपाईँ सधैँ यस्तै खालकै हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो भनेर कतिजना भाइ बहिनीहरूले सोधिराख्नुहुन्छ है। म मेरो र मेरो आफ्नो बारेमा व्यक्तिगत कुराहरू केही सेयर गर्छु है आज। मेरै बुढा र मेरै सम्बन्धमा पनि। अब तपाईँहरूको चाहिँ के गफ हुन्छ कस्तो हुन्छ मलाई थाहा छैन तपाईँहरूको बिचमा होइन, तपाईँहरूको आफ्नो सम्बन्धहरूमा। म र मेरो बुढाको बिचमा, मेरो बुढा पनि म जस्तै मनोचिकित्सक हुनुहुन्छ होइन। हामी दुइटै एउटै फिल्डमा छौँ। उहाँले हेर्ने बिरामी र मैले हेर्ने बिरामी चाहिँ फरक फरक खालको हुन्छन् होइन। अनि त्यो बाहेक पनि भनौँ न, बिहा गर्दाको सुरुको दिनमा त सबैलाई अलिकति चुनौती पनि हुन्छ नि। अब घरबाट बिहा गरिदिएको हुन्छन् होइन, एरेन्ज म्यारिज हुन्छ। अब त्यो कहिले नचिनेको मान्छेसँग सबै कुरा सेयर गरेर बस्दाखेरि गाह्रो त भइहाल्छ। अनि आफ्नो इन्सेक्युरिटिजहरू पनि प्ले भइराखेको हुन्छ होइन कति कुरामा। यही अस्ति शनिबार बच्चालाई काममा छोडेर आउँदाखेरिको हामीले के कुरा गरेका थियौँ भनेर सेयर गर्छु है। यो आफूलाई सुधार्ने, आफूलाई अगाडि बढाउने, आफूलाई अझै आफ्नो कमी कमजोरीलाई सुधार्दै जाने होइन, नयाँ कुरा सिक्दै जाने चाहिँ नि प्रयास जिन्दगीभर रहिरहन्छ कि, त्यही नै भइरहेको हुन्छ हाम्रोमा पनि। मेरोमा अझ स्पेसली म चाहिँ नि अब केटामा चाहिँ अलिकति हिचकिचाहट हुन्छ आफ्नो मनको कुराहरू सेयर गर्नलाई हुन्छ नि, कस्तो भनरेबल हुनको लागि चाहिँ केटाहरूलाई त्यो सिकाइएकै छैन कि हाम्रो जहाँ पनि समाजमा केटा भनेको हुनुपर्छ, केही गर्नु हुँदैन भनेको जस्तो। केटीहरूलाई चाहिँ नि स्पेसली यो सिक्दै गएपछि चाहिँ कस्तो छ भन्दाखेरि तिमीलाई त सधैँ एडप्ट गर्नुपर्छ नि त, तिमीलाई त सुरु जन्मेदेखि नै यो तिम्रो घर होइन, तिमीले बिहा गरेर अर्काको घर जान्छौ अनि अर्को मान्छे अनुसारले तिमी मोडिफाई हुनुपर्छ, अरूलाई खुसी बनाउनुपर्छ भन्ने खालको दिएको हुन्छ नि त। कहिले पनि मैले हुर्किँदाखेरि जन्मेर हुर्किँदाखेरि चाहिँ तिमी राम्रो छौ, तिमीले गरेको ठिक छ, तिमीलाई हामी माया गर्छौ भन्ने डिफ्रेन्ट वेबाट त भनिन्थ्यो होला, तर डिरेक्टली कहिले पनि सुनेको थिएन नि त। अनि जहिले पनि हामी सबैमा एउटा के स्ट्रगल थियो, मलाई पनि के स्ट्रगल हुन्थ्यो भन्दाखेरि म राम्रो छैन, मैले गरेको केही पनि मिलाएको छैन, मैले गरेको केही पनि पुगेको छैन म भनेर सधैँ आफूले आफूलाई एकदम न्यून भएको ठान्थेँ के। अनि त्यसले गर्दाखेरि चाहिँ सम्बन्धहरूमा समस्या आउँदो रहेछ कि। अब झगडा गर्ने, उसले मलाई माया गर्दैन कि भनेर भन्ने अथवा भन्ठान्ने होइन, सानसानो कुरामा न्यु खोज्ने, यो पनि गरेन त्यो पनि गरेन भनेर सानसानो उसको त्यो मान्छे पनि म जस्तै हो, उसको पनि कमी कमजोरी छ, त्यो मान्छेले पनि सिक्नु बाँकी छ, त्यो मान्छेले पनि ग्रो हुन बाँकी छ, दुईजना सँगसँगै ग्रो हुने हो भन्ने कुरा बुझ्नलाई चाहिँ एकदमै धेरै समय लाग्यो कि। अब एक हिसाबले कस्तो भने अर्को मान्छेले हेपिहाल्छ, अर्को मान्छेले नराम्रो ठानिहाल्छ, अर्को मान्छेले जे भने पनि मलाई तल खसाल्नै भनेको हो भन्ने खालको सोचाइ चाहिँ नि कहाँबाट आउँदो रहेछ भन्दाखेरि त्यसको जड चाहिँ म राम्रो छैन, त्यही भएपछि मैले राम्रो कुरा डिजर्भ गर्दिनँ, मैले जहिले पनि डिफेन्ड गर्नुपर्छ आफूलाई, मान्छेले फाइदा मात्र उठाउँछ, मान्छेले नराम्रो मात्रै सोध्छ भन्ने खालको चाहिँ मस्तिष्कमा त्यो एकदमै त्यो हार्ड वायरिङै भएको हुँदो रहेछ कि। म पनि त्यसबाट चाहिँ नि वञ्चित थिइनँ कि, मलाई पनि म राम्रो छैन, अझै पनि मलाई विश्वास लाग्दैन, बिस्तारै विश्वास गर्न थालेको छु, आफूलाई माया गरेको थिइनँ, गर्दैन थिएँ होइन, आफ्नोलाई के चाहिएको छ भन्ने कुरा डेफिनेट पनि थाहा नहुने र मैले माया गरेँ भने पनि मैले पनि माया फिर्ता पाउँछु भन्ने कुरा चाहिँ नि अब मैले माया गरेको भनेको चाहिँ केलाई माया भनेर डिफाइन गर्ने, मेरो डेफिनेसन मायाको र अर्को मान्छेको डेफिनेसन मायाको परिभाषा छुट्टा छुट्टै हुन्थ्यो नि त होइन। त्यो कुराले गर्दाखेरि चाहिँ नि सुरु सुरुमा के धेरै वर्ष नै पनि मैले जागिर खान पाउँदिनँ कि, मैले आफ्नो बच्चा बालबच्चा पाल्न सक्दिनँ कि होइन, मैले आफ्नो अर्को मान्छेसँग पैसा माग्नुपर्छ कि आफ्नो खर्चको लागिदेखि लिएर होइन, त्यो यो एउटा छ नि आफ्नो इन्डिपेन्डेन्स हुँदैन कि, उसले भन्दा मैले यो एउटा भाडा बढी माग्छु कि भनेको जस्तो हुन्छ नि। जहिले पनि त्यहाँ फेयरनेस र जस्टिसको के त्यो हुन्छ नि, कस्तो भने समाजमा भएको कुरालाई चाहिँ घरमै लिएर आउने के, घर भनेको त मेरो आफ्नो हो, आफ्नो परिवार हो, मैले कसरी यसलाई अगाडि लाने, कसरी अर्को मान्छेलाई पनि मोडिफाई गर्ने, कसरी आफू पनि मोडिफाई हुने, आफूलाई पनि कसरी परिवर्तन गर्ने त्यो माग अनुसारले, त्यो रोलको निडको अनुसारले भन्ने कुराहरू नै थाहा हुँदो रहेछ कि। कसैले पनि भन्न बिहा गर्ने बिहा गर्ने भने बिहा गरेपछि के हुन्छ भन्ने कुरा चाहिँ नि वरिपरिको देखेको सबै नराम्रो कुरा मात्रै देखिन्थ्यो नि त।
राम्रो आफूलाई राम्रो फिल भए पो ल बाहिर पनि राम्रो कुरा देखिन्थ्यो त। आफूलाई नराम्रो महसुस भइरहेको छ, म छोरी भएर जन्मुनु नै मेरो गल्ती हो भनेको जस्तो महसुस भइरहेछ, म मेरो केही पनि अधिकार छैन भन्ने खालको भइरहेको छ भने त तपाईँ त नराम्रो कुरामा मात्रै फोकस हुनुहुन्छ नि त। अनि अस्ति मैले मेरो बुढासँग अब यो म टाइम टाइममा पनि गरिरहन्छु, मैले चाहिँ नि माफी मागेँ, कति दुःख दिएँ मैले भनेर कति कुरामा पनि चित्त दुख्ने गरेको कुराहरू गर्थेँ होला, इमेच्योर हुँदाखेरि, परिपक्व हुँदाखेरि मैले आफूले आफूलाई विश्वास नगर्दाखेरि होइन, कति सानो सानो कुरामा न्यु खोरेर जाऊ झगडा गर्थेँ होला होइन, यो पनि भएन त्यो पनि भएन भनेर उसलाई कति खसाले होला, उसले चाहिँ नि कहिले पनि त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो दुईटाजनाको सम्बन्धमा चाहिँ एउटाले चाहिँ बढी कचकच गर्ने हुन्छ, अर्कोले चाहिँ कम कचकच गर्ने हुन्छ। उसको पनि इन्सेक्युरिटीहरूलाई देखि लिएर अब एकअर्कालाई माया गरेर उचाले तापनि अगाडि लगे तापनि तर सँगसँगै अर्को मान्छे अझ बढी गर्दै हुन्थ्यो, अझ बढी गर्दै हुन्थ्यो भने उसलाई पनि त्यही भयो होला, मलाई पनि त्यस्तै भयो होला। यही कुराहरू चाहिँ नि आफूलाई एकदम भनरेबल फिल भएर नै सबै कुरा चाहिँ नि खुलेर कुरा गर्छौँ क्या। म चाहिँ एकदमै खुलेर हामी यो कुरामा चाहिँ नि मलाई हेल्प चाहिएको छ, मलाई जहिले पनि भनौँ न अब अहिले पनि सधैँ स्ट्रगल चाहिँ नि मैले यो गर्न सक्दिनँ कि, मलाई यो आँट छैन, मलाई आत्मविश्वास छैन, मैले गल्ती पो गरिहाल्छु कि, मैले कतै केही बिराइहाल्छु कि भन्ने मात्रै डर हुन्छ नि त। त्यही कुराले गर्दाखेरि म अगाडि बढ्न सकिरहेको छैन, मेरो क्षमता अनुसारले पनि मैले आफूले आफूलाई विश्वास गर्न नसकेर कति कुरामा रोकिरहेको छु आफूले आफूलाई भन्ने कुराहरू चाहिँ नि गरिरहेको थिएँ क्या। तपाईँहरूले चाहिँ नि कतिको आफूलाई आफ्नो मन खोलेर, अनि त्यो बेलामा चाहिँ अर्को तपाईँले जसलाई तपाईँले मन खोलेर आफ्नो कुराहरू भनिराख्नुहुन्छ नि भनरेबल भएर, त्यो मान्छेले चाहिँ सुनेर एम्पथाइज गर्दै हुन्थ्यो, हो मैले सुनिरहेको छु र म यहीँ छु है तिम्रो लागि भनेर भनिदियो हुन्थ्यो भन्ने चाहिँ नि त्यो आश हुन्छ क्या। फेरि अर्को कुरा चाहिँ तपाईँहरू सबैजनाले मन खोलेर भन्नुहुन्छ, त्यो अर्को मान्छेले चाहिँ नि अब कहिले पनि त्यसलाई ह्यान्डल गर्ने कसरी के भन्ने के भन्ने भनेर सिकेको हुँदैन, अनि ब्रस अफ गरेको जस्तो फिल हुन्छ होइन, ए भनेर डिसमिस गरे जस्तो फिल हो र फेरि त्यहाँ चाहिँ नि अझ त्यस्तो कुरा भनिसकेपछि के हुन्छ भन्दाखेरि आफ्नो डिपेस्ट एकदमै आफ्नो भित्रदेखिको एकदमै डर लागेको कुराहरू भनिसकेपछि आफूलाई नाङ्गिएको महसुस हुन्छ कि कति कुरामा चाहिँ। अब अनि त्यो अर्को मान्छेबाट सपोर्ट भएन भने चाहिँ झन् ल्यास आउट हुन सक्ने, झन् चाहिँ नि झगडा गर्न सक्ने त्यो सम्भावना पनि हुन्छ। त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ। तपाईँ त्यो राइट टाइम, अब तपाईँहरूको सम्बन्ध कस्तो छ होइन, त्यो कुराहरूलाई त्यही कुरालाई युज गरेर फेरि अर्को मान्छेले फाइदा उठाउँछ कि भन्ने खालको पनि होला होइन। तर तपाईँहरूको अन्डरस्ट्यान्डिङमा के छ भन्ने कुरा, अब म र मेरो बुढामा चाहिँ नि के छ, अब सानो सानो कुरा बिग्रियो भने होइन उसैलाई दोष लाउने खालको होइन, जे कुरा पनि उसैलाई दोष लाउने खालको सबैमा हुन्छ कि आफूले रेस्पोन्सिबिलिटी लिन नलिएर आफूलाई डर लागेर अर्को मान्छेलाई रेस्पोन्सिबिलिटी बनाएर अर्को मान्छेले चाहिँ आफ्नो चाहिँ 50% पनि दिएको छैन, अर्कोबाट 200% मागेर भएन नि त भन्ने कुराहरू चाहिँ नि कुरा गरिरहेका हुन्छौँ। यो चाहिँ मैले मेरो कुरा सेयर गरेँ होइन। आशा छ यसले केही कुरा हेल्प होला। म पनि सधैँ यत्तिकै कन्फिडेन्ट अथवा तपाईँहरूको अगाडि आएर यसरी बोलिरहेको छु नि कति कुराहरूमा मलाई पनि भित्रभित्र कति डर लागिरहेको हुन्छ यो पोस्ट गर्दाखेरि पनि होइन। यो हरेक कुराहरू म पनि कति डराउँछु कि आत्तिन्छु, मेरो पनि मन आत्तिन्छ होइन, के कुरा पिर परिरहेको छ कति कुराहरूले, तर आफूले आफूलाई होइन गेट थ्रु गर्नै पर्छ भनेर पुस पनि गरिरहेको हुन्छु। र साथसाथै आफूलाई डर लागेको छ भने चाहिँ खुलेर ए मलाई यो कुराले सताइरहेछ, मलाई कस्तो गाह्रो भइरहेछ भनेर। अनि हामीलाई कसैले केही मनको कुरा भन्यो, केही समस्या भन्यो भने चाहिँ हामीले हत्तनपत्त त्यसको सोल्युसन अथवा त्यसको निराकरण गर्ने उपाय बताउनुतिर लाग्छौँ, त्यो भन्दा पनि सुन्ने। अनि म चाहिँ नि धेरै जसो म तपाईँलाई, मैले चाहिँ मेरो बुढोलाई यो बेलामा चाहिँ सुन्ने मात्रै, मलाई सोल्युसन चाहिएको होइन, मेरो कुरा सुन्ने मात्रै हो भनेर भनेर हुन्छ नि। म पनि सकभर केही भनिसकेपछि म केही भनौँ कि केही उपाय भनौँ कि अथवा के छ भनेर अब त्यो सिचुएसन हेरिकन उसैलाई इम्पावर गर्नेतिर लागेर उसैकोबाट आइडिया निकाल्दा चाहिँ बढी इफेक्टिभ हुन्छ होइन। यस्तो कुरामा चाहिँ हामीले चाहिँ यसरी एकदम खुलेर कुरा गर्छौँ। अनि केही कुरा उसलाई डर लागेर केही कुरा अर्कोतिर म भन्न नसकेर अर्को कुरा केही भनिरहेको छु भने ठ्याक्क कल आउट गरिदिने होइन, यस्तो भएर यस्तो भएको भनेर जस्तो गरेर होइन, इन्ट्रेस्टिङ हुन्छ। सकभर हामी चाहिँ नि बच्चाहरूको अगाडि केही कुरामा डिसएग्रिमेन्ट भयो भने त्यसलाई चाहिँ नि सकभर त्यसलाई सल्भ गरेको देखाउन खोज्छौँ, किनकि त्यो मोडलिङ गर्नु पर्ने बच्चाहरूले पनि सिकिरहेको हुन्छन् होइन। अनि सकभर हामी झगडा चाहिँ नि त्यस्तो बोल्दै नबोल्ने अथवा के उ गर्दै नगर्ने भन्ने कुरा चाहिँ छैन। अब पहिला पहिला सुरुमा बानी नपर्दाखेरि र आफ्नो इन्सेक्युरिटीमा काम नगरिन्जेलसम्म चाहिँ नि ठाकठुक हुन्थ्यो होला, तर सानसानो कुरामा के धेरै पनि हुँदैन थियो कि होइन, घुमाउन लगे हुन्थ्यो अथवा टाइम बिताइदिए हुन्थ्यो, गफ गरे हुन्थ्यो भन्ने कुराहरूमा होइन।
अब त्यो पछि रियलाइज भयो कि ए त्यो त मेरो आफ्नै समस्या रहेछ भने। तपाईँहरूको पनि केही छ भने सेयर गर्नु।